सो साथीहरू, हामी चाहिँ यहाँनिर आज लाइसेन्स निकाल्ने क्रममा छौँ, बहिनी र म। यो चाहिँ अब फाइनली यो चाहिँ के अरे बायोमेट्रिकको लागि फर्म भर्खर भरेर आउँदैछौँ।
लाइसेन्स बोकेर हिँडिरहेको छौँ।
अब भोलि लिखित हुन्छ अनि पर्सि चाहिँ ट्रायल अरे। अब भर्खर यो है साथी त लिखित फेल भयो भने त फेरि हामी ट्रायल नै दिन पाउँदैनौँ।
लिखित पास भयो भने चाहिँ, लिखित फेल भयो भने 3 महिना जति, 3 महिना जति राखी।
अनि अब आज चाहिँ रातभरि पढ्नुपर्छ त्यो ट्रायल बुक लगेर, ए ट्रायल सरी ट्रायल बुक होइन, त्यो उसको बुक लगेर पढ्नुपर्छ।
लास्टमा त्यो उयोको बुक के भन्छ क्वेसनको
क्वेसन एन्सरहरू भएको भनौँ न। सो यस्तो घाम पनि लागेको छ है, हेर्न सक्नुहुन्छ। उता छ अफिस चाहिँ, कहाँ यता पठाएर, यो चाहिँ एयरपोर्ट पछाडि पो हो यो त। फेरि घाम छ। ओहो, ऊ यहाँ परदेखि सट्टै निकाल्दा पनि हुन्थ्यो, मान्छेलाई दुःख दिएर यता परदेखि घुमाएर यस्तो दुःख दिने, जहीँ पनि दुःख दिने मात्रै काम गर्छ क्या।
नि यता
बाटो भने यहाँ यस्तो रहेछ फेरि हो, यस्तो गाह्रो छ, गाह्रो छ।
उता हुने रहेछ।
त्यहाँदेखि कति सिधा गाह्रो छ, जेमा पनि दुःखै मात्रै दिनेछ हाम्रो। अरूभन्दा पनि हाम्रो देशको रोडहरू चाहिँ ल हेर्नुहोस् हालत यस्तो छ। सो अब हामी चाहिँ त्यहाँभित्र पस्छौँ। त्यहाँभित्र टिकट बनाउनु। ओहो, यो चाहिँ के यस्तै चिप्लोमा हिँड्नुपर्ने? ल ल लड्यो भने खतम, यस्तो छ। यहाँ चाहिँ के हो, आउँदाखेरि नै ट्रायल दियोस् भनेर हो कि क्या हो यो? ल यहाँभित्र चाहिँ यस्तो छ। अब त्यहाँदेखि सिधा कति नजिक थियो लेमिनेसन गरिन्छ। यहाँ लेमिनेसनहरू त हाम्रो के गर्नु पर्दैन होला नि होइन? मेडिकलको लागि
यहाँनिर मेडिकल चाहिँ कहाँ जानुपर्छ?
कहाँ हो? मेडिकलको लागि फर्म तिर्नुपर्छ होइन? सो यही हो रहेछ अफिस चाहिँ। मेडिकल ऊ त्यहाँ छ, यहाँ छ। यहाँ हामी चाहिँ अननोन भयौँ कि बाहिरदेखि फोटोकपीहरू, नागरिकताको फोटोकपीहरू गरेर त आयौँ, तर यहाँनिर चाहिँ सबैभन्दा पहिला चाहिँ मेडिकल गराउँछ होला जस्तो लागेर मेडिकल भनेर हामी चाहिँ खोजिरहेको थियौँ। त्यो कहाँ गराउँछ मेडिकल रुममा भनेर सोधिरहेको थियौँ, तर त्यो होइन रहेछ। सबैभन्दा पहिला चाहिँ फेस भेरिफिकेसन गर्नको लागि फोटो खिचाउँदो रहेछ। पहिला खिचिसकेकोहरूले त खिच्नु पर्दैन रहेछ, पछाडि फर्स्ट टाइम जो जानुहुन्छ उहाँहरूले चाहिँ खिच्नुपर्ने रहेछ। जस्तै म पनि थिएँ, बहिनीको त पहिल्यै खिचिसकेको रहेछ। त्यही भएर उसले जानु त गयो, तर उसको के डकुमेन्टहरू त्यहाँनिर के मिलाउनु पर्छ होला सायदै। अनि मेरो चाहिँ फोटोहरू खिच्यो। अनि यहाँनिर भराइ त्यो गरिसकेपछि चाहिँ फोटो खिचिसकेपछि चाहिँ मेडिकल गराउँदो रहेछ के। सो 2 नम्बरमा जानुपर्ने अरे, कहाँ हो, कहाँ कहाँ के गर्नुपर्ने 2 नम्बरको? कहाँ हो 2 नम्बर? कता हो, कता हो? 2 नम्बर कोठामा जानुपर्ने अरे, कहाँ हो? 2 नम्बरमा हो, के गर्ने हो 2 नम्बरमा चाहिँ? अब हामी त्यहाँ जाँदैछौँ, सायद त्यही होला 2 नम्बर। यता हो यो हो। ए 2 नम्बरमा चाहिँ विशेष के हुँदो रहेछ नि, त्यही भएर लामो ए यो चाहिँ यहाँ लाइन लागेको 2 नम्बर कोठामा चाहिँ खै के हुन्छ, यो फर्म लिएर जानु भन्ने छ। अब हामी चाहिँ लाइन लागेको छौँ। गाह्रो छ है साथीहरू, गाह्रो छ
यस्तो काम छ
है। सो एक घन्टा 1.5 घन्टा लाइन बसेर अब यहाँ 8 नम्बरमा जानुपर्ने छ। यो आइसकेको छ पहिलो नम्बर 8 नम्बरमा। अब कहाँ हो 8 नम्बर? 8 नम्बरमा जाने भनेपछि यहाँ रहेछ मेडिकल, योमा त्यहीँनिर रहेछ मेडिकल भनेको चाहिँ अब यहाँनिर टेस्ट गर्नुपर्ने रहेछ। सो अब सबै भइसक्यो, अब चाहिँ लास्ट 500 तिर्नुपर्ने रहेछ। अघि त्यहाँबाट मेडिकल योमा 105 तिर्नु पऱ्यो। अब हाम्रो चाहिँ अनि हुन्छ, भोलि चाहिँ अनि लिखित टेस्ट दिने, पर्सि चाहिँ ट्रायल दिने, पास भयौँ भने स्कुटर कुदाउने होइन।
लिखितमा।
घाम लागेर है, उसको चाहिँ बुझाइसकेको छ सबै।
मेरो चाहिँ भइसक्यो सबै कुरा।
अब मेरो चाहिँ यहाँनिर रेडी छ, यता अगाडि लाइन छ, घाम छ यस्तो।
The next day later.
म चाहिँ अब लिखित परीक्षामा जान लागेको छु। लिखित परीक्षामा जानको लागि चाहिँ यो एउटा यो दिन्छ, यो चाहिन्छ अरे, नागरिकता भइहाल्यो होइन। त्यस पछाडि चाहिँ यो फोटोकपी। सो अब म चाहिँ यो के अरे लाइसेन्सको लिखित परीक्षामा जान लागेको छु। हिजो बायोमेट्रिक भएको थियो। अहिले चाहिँ अब लिखितको आज पास भइयो भने चाहिँ भोलि ट्रायल दिनुपर्छ। 3 दिन लगातार हुँदो रहेछ फर्म भरेको। सो अहिले चाहिँ यो डकुमेन्टहरू अनि मेन कालो पेन बोक्नुपर्ने रहेछ। कालो पेनले गोलो गोलो गराएर त्यहाँनिर त्यो एन्सर चाहिँ लेख्नुपर्ने रहेछ मैले बुझेअनुसार चाहिँ होइन। सो अब म चाहिँ जान लागेको छु। आधा घन्टा 1 घन्टाको होला, 12:15 भइसक्यो। सो म चाहिँ अब घरबाट भर्खर हिँड्दैछु। सो यस तपाईँहरूलाई के के हुँदो रहेछ तपाईँहरूले दिइसक्नु पनि भयो होला होइन, कति अब नदिएको साथीहरूलाई चाहिँ। सो अब म चाहिँ यहाँ लाग्दैछु यता चाहिने। सो अब हामी चाहिँ यहाँनिर भित्र आइसकेका छौँ। अब पहिला यहाँनिर हाजिर गर्नुपर्छ अरे, त्यहाँनिर कति नम्बरमा पुगेको छ भनेर, आफ्नो नाम छ भनेर। सो त्यहाँनिर टालेको हुँदो रहेछ, यहाँनिर हेर्नुपर्ने रहेछ। धेरै छ मान्छेहरू, धेरै भन्दा पनि ठिकै छ होइन, त्यति धेरै पनि छैन। सो अब यहाँनिर चाहिँ आफ्नो आफ्नो नाम हेर्नुपर्ने हो कि क्या हो। सो यहाँनिर चाहिँ आफ्नो नाम यहाँ भेटाएँ ल, यहाँनिर सम्झना राई, रामबहादुर राई, बाबुको नाम, सिटिजन नम्बर यति
अनि तपाईँको र मेरो त छुट्टै छुट्टै हो कि क्या हो?
ए यति छ। अनि तिम्रो अल्फाबेटिकली बीमा हेर न, अब यसको कुन चाहिँ के चाहिँ टिप्नु पर्ने भाइ?
अँ त्यहाँनिर ए अँ
यो नम्बरहरू लेखेर अब चाहिँ ऊ पर फेरि जानुपर्ने रहेछ। के के झन्झट चाहिँ झन्झट हो, के के गर्नुपर्ने रहेछ। अब त्यहाँभित्र गएर अब क्वेसन हुन्छ ल अर्को लेखेको छैन मैले त यो बिहान लेख्नु डट चाहिँ एकदमै ब्ल्याकै चाहिने अरे।
मेरो त यो डट पनि यस्तो हल्लिँदो रहेछ, के गर्नु? अँ
त्यहाँनिर मैले अघि सुटी साथीलाई किनेको पठाएँ भनेर मैले त दिएको। सो अब हामी चाहिँ ऊ त्यहाँनिर लाइन लाग्नुपर्ने रहेछ, फेरि लाइन लाग्छौँ। आजको चाहिँ अग्नि परीक्षा हो, किनकि आजको पास गऱ्यो भने मात्रै भोलि ट्रायलमा जान दिँदो रहेछ नि त। 3 महिना त्यसो भए फेरि जान पाइँदैन यो फेल भयो भने लिखितमा। ट्रायलमा चाहिँ बरु कति 15 1 महिना दिन पछाडि दिन्छ अरे, तर आजको फेल भयो भने चाहिँ 3 महिना पछाडि ठङठङ्गै यसरी लाइन लाग्नुपर्ने होला अब यहाँनिर। सो लाइन लाग्नु परिहाल्यो अब हामी पनि लाइन बस्नु पऱ्यो क्या। जहीँ पनि लाइनमा बसी केही हुनेवाला छैन यहाँ त, हामी लाइनै बस्नुपर्छ क्या। जे कुरा गर्दा पनि घाम नलागिदियोस् प्रभु, घाम यतिको छ। यहाँ चाहिँ टिपाउनु पर्ने रहेछ, हाजिर टिपाउनु पर्ने रहेछ यहाँनिर यसरी।
सक्यो।
सो अब चाहिँ यहाँभित्र हाम्रो टर्न आउँदैछ, हामी चाहिँ जान लागेको छौँ। सो भित्र त मोबाइल एलाउड हुँदैन, यहाँदेखि यहाँभित्र जानुपर्ने रहेछ एक्जाम दिनको लागि चाहिँ। पछाडि यस्तो छ, यसले चाहिँ यसरी एक्जाम दिनको लागि राख्दो रहेछ है। सो हामी चाहिँ अहिले एक्जाम दिएर निस्केका छौँ। अब यो चाहिँ भगवान्को हातमा छ, पास भयौँ कि फेल भयौँ। तिमीले कस्तो गर्यौ अरे?
ठिकै, अब हेर्नुपर्छ रिजल्ट।
ठिकै गर्यौ अरे। खै मेरो पनि 15वटा चाहिँ मिल्यो कि जस्तो चाहिँ लागेको छ।
मलाई पनि लागिरहेछ 25वटा क्वेसनमा 15वटा चाहिँ मिल्यो जस्तो लागिरहेछ।
माथि माथिको
अब
होइन, माथि माथिको त अलिक सजिलै सजिलै आएको थियो, तल तल गएपछि पो कुरो त अलिक बिग्रिन थाल्यो कि, अनि त्यही भएर के।
यस्तो यस्तो हो क्या। अब फेरि त्यहाँनिर अब मोटरसाइकलको पनि आएको थियो नि त, अनि त्यही भएर चाहिँ हामीलाई अलिकति कन्फ्युज भयो।
सो स्कुटरको मात्रै लिखित दिन आउने साथीहरूले पनि यो कुरा चाहिँ बुझ्नु पऱ्यो कि बाइकको क्वेसन पनि त्यहाँ थपेको हुन्छ, बाइकको पनि केही नलेज चाहिँ हुनुपर्ने रहेछ।
हो,
अनि अब हामी त स्कुटरको मात्रै दिन भनेर स्कुटर सम्बन्धीको मात्रै हेरियो भरे भन्दा बाइकको पनि त्यहाँ मिसिएर आएको हुँदो रहेछ। त्यसैले बाइकको पनि केही नलेजहरू लिएर आउनु होला तपाईँहरू पनि। सो यो चाहिँ बागमती टोर हो। बागमतीको यो पानी यत्रो घाम अहिले अलिक अस्त मतलब मधुरो मधुरो छ।
किनारामा
यहाँनिर पिपलको बोट छ अगाडि यत्रो ठुलो। अनि
नजिकै रहेछ है गाइज।
है जस यहाँ हामीले अघि आउँदा चाहिँ हामी उयोमा आएको
60-60 रुपियाँ तिरेर आएको, कामै लागेन।
60 तिरेर पनि पास भइयो भने त खुसीकै कुरा हो।
खुसीकै कुरा हो, मलाई फेल भनेर आयो भने त छैन फेरि।
भयो भने त अब फेल भइयो भने त 3 महिना पो दिन पाइँदैन त होइन।
90 दिन
त्यो हुँदो रहेछ। क्वेसनहरू बाहिर फोटो खिचेर ल्याउने त आमामामा यति स्ट्रिक्टली भनिदिँदो रहेछ त्यहाँनिर। तपाईँहरूले यसो यसो
जाने बित्तिकै थुरथुर थुरथुर पसिना गर्मी भयो।
तपाईँहरूले यसो गर्नुभयो भने त भनेपछि त
फेरि यसो हेर्छु फ्यान छैन माथि हो।
त्यही त नि। ल एनिवे साथीहरू, अब हामी चाहिँ फर्किँदैछौँ। अब भोलि पास भइयो, को को पास भइन्छ दिदी बहिनीमा दुवैजना पास भयो भने त ट्रायल दिए नि
दुवैजना पास भयो भने त हजुरहरूले देखिहाल्नुहुन्छ होइन।
हुन्छ नि हो। अनि त्यहाँदेखि
हामी ट्रायल दिन पुरै जानुपर्ने हुन्छ।
बल्ल बल्ल यो स्कुटर कुदाउनको लागि यति एक्साइटेड छौँ, के गर्नु र। ल यहाँ छ पानी परेर श्रुति र म यहाँ छौँ, बिजोग छ पानी परेपछि त। ल श्रुतिले बोकाइ।
मेरो यस्तै छ पर।
हामी चाहिँ जाँदैछ अब त्यहाँको उयो हेर्नुपर्छ, खोला हेर्नुपर्छ त्यहाँको। अब
ओके, त्यही भएर भिडियो अन गर्छु।
कत्रो।
Okay guys.
ल खोला यहाँ, खोला।
गाइस, काठमाडौँमा खोला, पोखरी, झरना सबै देखिन्छ।
ल खोला यहाँ हामी अब हामी यहाँ कसरी तर्ने होला?
माथि।
ल हिँड, माथि माथि हिँड अब। ल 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 उता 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 उता।
बगी नै लाँदैछ त हौ।
ल कहाँ लगेको नि, कहाँ गएको नि? सो यस्तो छ हालत, यस्तो छ।
कस्तो चिसो पानी हो। Guys, we are very lucky, no? So श्रुतिको चाहिँ फुटसल जोइन हुनुभएको छ उहाँले चाहिँ होइन, अनि उहाँले चाहिँ फुटसल जोइन गरेपछि उहाँहरूलाई चाहिँ यति धेरै भाँडा माझ्नुपर्छ।
मेरो हात मैला छ। भाँडा पार्टी।
अनि आज मेरो उहाँले फेरि मेरो फोन, उहाँको फोन एकछिन छोड्न पाउनुहुन्न।
जिउ
कति बिजी हौ मेरो हजुरआमा त फेरि।
जिउ जिउ जिउ।
So guys, हेर्न सक्नुहुन्छ मेरो TV, very cute cute TV सक्नुहुन्छ। यो श्रुतिले यति पनि काम गर्दैन, सबै मैले भाँडा धोएको हो, भाँडा जे पाइ त्यो।
हेलो श्रुति। श्रुति चाहिँ फुटबल जोइन गरिदिनु गरिदिनु भनेको थियो, अनि मैले गरिदिएको छु। अनि त्यसको सट्टामा चाहिँ मेरो पनि काम गरिदेऊ भनेर आज चाहिँ श्रुतिलाई मैले भाँडा मोल्न लगाएको छु। ऊ चाहिँ।